Hello, welcome back to my vlog, guys. Today we are planning to go to visit the Chandragiri. Yes, here we have the Mr. Vikas Tamang. Hi, गरिदियो भाइ। सृष्टि। भाइ, गुड। गाइज, राइट now हामी चाहिँ काठमाडौँको यो सुकेधारा भन्ने ठाउँमा छौँ है। देशको राजधानी जस्तो ठाउँमा गाडी नपाएर यसरी हिँड्नु परिराखेको छ। महाबिजोग। गाइज, हाम्रो डेस्टिनेसन भनिदिनु त एकचोटि फेरि। चन्द्रगिरी जाने अरे काठमाडौँको गल्ली गल्ली हिँड्दै। गाइज, फाइनल्ली हामीले एउटा गाडी भेटाएको अवस्था।
उसलाई भनेको।
अब यहाँबाट सिधै हामी चन्द्रगिरी।
त्यो त हामी अनलाइन काम गर्ने हो हामी, होइन?
हजुर।
त्यो पनि अनलाइन काम गर्ने भएर मैले भनेको त्यो।
सबै अनलाइन हो ट्याक्सीको कामहरू?
अनलाइन।
अनि अनलाइनमा त ठग्छ भन्छ नि दाइ।
उसलाई ठग्छ भने त अब त्यो उसलाई नै सोध्नु पर्छ। अब ठग्छ भने पेसेन्जरले पनि हामीलाई ठग्छन् नि, पेसेन्जरले पनि हामीलाई ठग्छन्।
होइन, हाम्रो पेसेन्जरले त ठग्दैन।
किन नठग्ने?
किन नि, हाम्रो दाइ होइन, दाजु एकदम मजाको हुनुहुँदो रहेछ, हामीलाई मिलाएर गरिदिनु भएको छ।
लुट्छन्, लुटेका छन् अब पेसेन्जर।
त्यस्तो मान्छेले जुन तरिकाले वाइ कट्नु थियो त्यस्तो हुनुहुन्न रहेछ जे होस्।
अट्छ मजाले अट्छ त्यो चारजना पछाडि। ट्याक्सीसँग कार्ड माग्ने त्यसमा अब हामी चाहिँ 5 घन्टा त उयसमा गएका थियौँ, के अरे त्यो गाडीहरू बनाउने त। अनि
तल चाहिँ अन्डरग्राउन्ड।
यो तल चाहिँ अन्डरग्राउन्ड हो।
होइन।
ल, अब भन्दा अगाडि फोन गर्नु न है।
गाइस, फाइनल्ली यो चन्द्रगिरीको के भन्छ यो ठाउँलाई, लगभग टिकट लिने ठाउँमा आइपुग्यो, तर मरेर आइपुगेँ म चाहिँ, बमेट आउला जस्तै भइसक्यो, यहाँ चलेर आएँ। अब लाज मलाई भएको छैन, तपाईँहरूलाई भएर कि। तर जे होस्, यात्रा यहाँसम्म भने रमाइलो भयो। हाम्रो गुरुजी एकदम मजाको हुनुहुँदो रहेछ। उहाँको कथा कहानी, जीवनमा भोगेका विभिन्न स्टोरीहरू सबै हामीलाई सेयर गर्नुभएर जे होस् यात्रा रमाइलो गरिदिनु भएको छ। ल, अब चाहिँ हामी सायद केबल कारको टिकट काट्न जान्छौँ होला। ल, व्यस्त हुन थालिहाले यहाँ हाम्रा दुईटा केटाकेटीहरू। गाइस, now हामी चाहिँ यो केबल कारको टिकट लिन लाइनमा बसेको अवस्था है। अब को केही समय पछाडि चाहिँ सरर केबल कारमा। फोटोको लागि पोज मिलाउने मान्छे त्यता, फोटो खिचिदिनेहरू यता। हाम्रो टिकट आएको हो विकास? ल ठिक छ। कार्डको कति पर्सेन्ट डिस्काउन्ट दियो? 25%? ल ठिक छ। ल पपकर्न आइसक्रिमवाला, नेक्स्ट आइसक्रिम, ए के भन्छ, let's ice cream. Guys, हेरेरै चित्त बुझ्यो ल। हामी सबजना एउटै बस्नुपर्छ है। ल गाइज, फाइनल्ली हामी चाहिँ अब केबल कार चढ्न लाग्यौँ यसमा।
Rocking Chandragiri, yo!
यस, म हिडिङ टु चन्द्रगिरी। ल सर उकालो लाग्यो अब चाहिँ। गाइजहरू एक ठाउँ भेला हुने हो कि खै?
तर उता हिँड्न मिल्दैन होला।
गाइजहरू एक ठाउँमा भेला त हुने हो, कसरी?
Nothing will happen.
तल पार्न तेरो क्यामेरा।
Yes. Guys, लाग्यो अब उकालो।
Level high, yo.
Excitement level त कहाँ पुगेछ कहाँ पुगेछ, मेनली सृष्टिको।
बुद्धि चाहिँ लागेको हो क्या?
गाइज, now finally हामी यो चन्द्रगिरीको भालेश्वर मन्दिर आइपुगेका छौँ।
अब मन्दिरको सिन चाहिँ म कसरी देखाउँ त, यहाँबाट सट्टै क्लिक गर्नु ल गाइस। यो चाहिँ हाम्रो चन्द्रगिरी हिलको भालेश्वर मन्दिर। ठिक छ, टुप्पी सबै देखेको छ।
चप्पल खोल है बाबु, नानीहरू जुत्ता।
गाइस केही शब्द जाओस्, पैसा चाहिँ गाइस अलिक टन्नै लिएर आउनु पऱ्यो नि फेरि, 1 रुपियाँ 2 रुपियाँले चाहिँ काम छैन नि यहाँनिर। भालेश्वर मन्दिरको हाम्रो टिकटकको भाइरल पुजारी बाजे त्यहाँ कसैलाई के भन्दै हुनुहुन्छ, सायद केही इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ होला।
भाइरल बाजे,
ठिक छ गाइस, एकचोटि यता हेरिदिनु।
भान्जा भान्जी सबैसँग एकदम रमाइलो।
हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाह।
ओहो।
खिचे। खिचे। तिनीहरूलाई छिटो बोलाउ त भाइ। जिप लाइन गरेर के थाकेर बसेको? हावामा त्यसरी उड्नु छ र पनि थाक्यो अरे।
भिडियो कि सेल्फी हो?
भिडियो न हौ। फाइनल्ली अब चाहिँ यहाँबाट चन्द्रगिरीलाई बाई बाई भन्ने अवस्था आएको छ अब। चन्द्रगिरी।